प्रदेश 2 मा 107 सांसद मध्ये 43 जना समानुपातिक तर्फका छन्, जसमा अधिकांश महिला छन्। प्रदेशसभामा यतिबेला सत्ता पक्ष र विपक्षबीच वाद विवाद होइन, समानुपातिक सांसद एक भएर सरकारमाथि खनिएका छन्। अवसर र बजेट भागबण्डामा आफूहरूलाई बेवास्ता गरिएको भन्दै उनीहरू एकजुट भएर सङ्घर्षको तयारीमा जुटेका छन्।
माननीयों को हर पार्टी, चाहे वो कांग्रेस हो, नेकपा हो, या फिर जो सरकार में है हम लोग राष्ट्रीय जनता पार्टी फोरम जो भी हो, फोरम के सभी में हम लोग देख रहे हैं समानुपातिक माननीय को बहुत पीछे ढकेला जा रहा है। तो इस चीज़ का मैं आप लोगों को यहाँ से आगाह करना चाहती हूँ, समानुपातिक सांसद को अनदेखी ना किया जाए इस सदन में, क्योंकि अगर समानुपातिक माननीय एक हो जाएंगे तो ये सदन चलाना आपके लिए बहुत कठिन हो जाएगा।
यो दुईटै इलेक्सन सिस्टमबाट हामी निर्वाचित भएर यहाँ आएका छौँ। त्यसकारण यो सबै सांसदको एउटै निर्वाचित सांसदको हैसियत हुनुपर्छ भने यो आफ्नो मन लाग्यो, मन लागिसके पछाडि चाहिँ के अरे म निर्वाचित, अरू चाहिँ समानुपातिक। यी कमसे कम यो शब्दमा पनि हामीले कहिले ख्याल गर्ने? हामी आधुनिक युगको सांसद भन्ने तर यी शब्दमा चाहिँ व्यवहारिकता दिँदै जाने कहिलेसम्म?
प्रदेशसभामा समानुपातिक सांसदका गुनासा सुनेका मुख्यमन्त्री लालबाबु राउत भने समानुपातिक तर्फका सांसद प्रत्यक्षको भन्दा बढी मतसहित आएको भन्दै फकाउने प्रयासमा लाग्नु भएको छ।
हामी सबै जिम्मेवार छौँ। हामी त हुन त म भन्छु प्रत्यक्ष भन्दा त समानुपातिक त डबल भन्दा बढी बाटो आउनु भएछ, डबल मतले ल्याउनु भएछ, 22,000 24,000 25,000बाट आउनु भएछ। हामी त 10,000 12,000 14,000मा आएको, हाम्रो जस्ट डबल छ। मतकै कुरा हुन, निर्वाचित उहाँहरू पनि हुनुहुन्छ, निर्वाचित र त्यसमा पनि हामीभन्दा डबल जनताकै। यो त निर्वाचन प्रणाली हो, निर्वाचन सिस्टम हो र निर्वाचन सिस्टमको कुरा गर्ने हो भने हामीभन्दा निश्चित रूपमा उहाँहरूको बढी मत छ, यसमा कहीँ पनि शङ्का छैन।
प्रदेश 2 मा विपक्षी नेकपा र काङ्ग्रेसको अवरोधका कारण करिब 1.5 महिना अवरुद्ध भएको संसद सञ्चालनका लागि बजेट बाँडफाँड सम्बन्धी गोप्य सहमति भएको आरोप छ। सो सहमतिमा पनि समानुपातिक सांसदलाई समेटिएको छैन। सत्ताधारी दलका सचेतक प्रत्यक्ष र समानुपातिक सांसद कानुनी हिसाबले एक भए पनि व्यवहारमा तलमाथि हुने गरेको स्वीकार गर्छन्।
समानुपातिक और प्रत्यक्ष, लेकिन जे काम कार्रवाईके हिसाबसँ जे देखल गेलै तऽ निश्चित रूपसँ जे पुरुष मान्य जी सबके जे हिसाबसँ एलै, प्रत्यक्ष हिसाबसँ जे निर्वाचित होइ छै तकरा पर कनिक बेसी दायित्व बनै छै जे जनता हमेशा एकरासँ जुड़ल रहै छै और अथी समानुपातिकसँ अबै छै, ओ सिस्टमे छै। हम मतलब कोइ व्यक्तिगत रूपसँ एकरा बनायल नहि छै जे समानुपातिक और प्रत्यक्ष एकटा नेपालके एकटा सिस्टम भेलै जे मिश्रित प्रणालीके हिसाबसँ चुनाव भेलै, तही अन्तर्गत ई प्रत्यक्ष और समानुपातिकके अवधारणा एलै।
काम गराएको क्रममा कहीँ कहीँ अलि तलमाथि देखिन्छ। अब जनता आवासकै कुरा गर्ने हो भने हेर्नुहोस् तपाईँले, सिरहा जिल्लामा समानुपातिकलाई नै संयोजक बनाइएको छ, त्यस्तै सर्लाही जिल्लामा समानुपातिकलाई नै संयोजक बनाइएको छ, त्यसमा पनि महिलालाई नै। त्यो हिसाबले कहीँ फरक छैन। हाम्रो पार्टीको सिद्धान्त र चाहना बमोजिम समावेशी समानुपातिक हुनुपर्दछ र सबैको अधिकार समान हो र यसमा हामीहरू प्रतिबद्ध छौँ।
प्रदेशसभाका विभिन्न 6वटा समितिको नेतृत्व प्रत्यक्ष निर्वाचित सांसदले गर्दै आएका छन्। समानुपातिक सांसदले मुख्यमन्त्रीलाई भेटेर आफूहरूको माग पूरा नभए संसद बैठक अवरुद्ध गर्ने चेतावनी समेत दिएका छन्। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।